ओम शान्ति। आज 2081 भदौ 17 गते सोमबार, तदनुसार 2/9/2024 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, जसरी तिमीलाई निश्चय छ, जसरी तिमीलाई निश्चय छ, ईश्वर सर्वव्यापी हुनुहुन्न, ईश्वर सर्वव्यापी हुनुहुन्न, उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँ हाम्रो पिता हुनुहुन्छ। त्यसैगरी अरूलाई सम्झाएर निश्चय गराऊ, त्यसैगरी अरूलाई सम्झाएर निश्चय गराऊ, फेरि उनीहरूको राय ल्याऊ। बाबा सम्झाउनुहुन्छ हैन, जसरी तिमी बच्चाहरूलाई पुरा निश्चय छ कि भगवान सर्वव्यापक हुनुहुन्न, उहाँ हामी सबैको पिता हुनुहुन्छ हैन, यसै गरी अरूलाई सम्झाऊ, उनीहरूलाई पनि निश्चय गराऊ अनि उनीहरूबाट पनि राय लिया। प्रश्नमा बाबुले आफ्ना बच्चाहरूसँग, बाबुले आफ्ना बच्चाहरूसँग कुन चाहिँ कुरा सोध्नुहुन्छ, कुन चाहिँ कुरा सोध्नुहुन्छ जुन अरू कसैले सोध्न सक्दैन, जुन अरू कसैले सोध्न सक्दैन। के होला त? बच्चाहरूलाई बाबुले के सोध्नुभयो?
बच्चे मलाई कहिले भेटेछौ तिमीले भनेर सोध्नु।
तिमीले कहिले मसँग मिलन मनाएका थियौ योभन्दा पहिला भनेर सोध्नुहुन्छ। उत्तरमा छ, बाबा जब बच्चाहरूसँग मिल्नुहुन्छ, बाबा जब बच्चाहरूसँग मिल्नुहुन्छ अनि सोध्नुहुन्छ, प्यारा बच्चाहरू, पहिला तिमी कहिले मिलेका थियौ? प्यारा बच्चाहरू, पहिला तिमी कहिले मिलेका थियौ? जुन बच्चाहरूले बुझेका छन्, जुन बच्चाहरूले बुझेका छन्, उनीहरूले तुरुन्त भन्दछन्, उनीहरूले तुरुन्त भन्दछन्, हो बाबा, हामी 5000 वर्ष पहिला हजुरसँग मिलेका थियौँ, हामी 5000 वर्ष पहिला हजुरसँग मिलेका थियौँ। जसले बुझेका छैनन्, जसले बुझेका छैनन्, उनीहरू अल्मलिन्छन्, उनीहरू अल्मलिन्छन्। यस्तो प्रश्न सोध्ने अक्कल, यस्तो प्रश्न सोध्ने अक्कल अरू कसैलाई पनि आउँदैन, अरू कसैलाई पनि आउँदैन।
बाबाले नै तिमीलाई सारा कल्पको रहस्य सम्झाउनुहुन्छ। बाबाले नै तिमीलाई सारा कल्पको रहस्य सम्झाउनुहुन्छ। श्री बाबाले हामीलाई अविनाशी आत्माले 5000 वर्षको भित्र कसरी कसरी खेल खेल्छ हैन, त्यो खेल फेरि कसरी दोहोरिन्छ यो सम्झाउनुहुन्छ। र बच्चे तिमी योभन्दा पहिला मसँग कहिले मिलेका थियौ भनेर केवल श्री बाबाले सोध्नुहुन्छ। बाँकी यसरी सोध्ने अक्कलहरू कसैको हुँदैन, किनकि उनीहरूलाई आत्माहरूलाई जन्म पुनर्जन्मको सम्पूर्ण यथार्थ रहस्य थाहा हुँदैन। ओम शान्ति। रुहानी बच्चाहरूप्रति बेहदका रुहानी बाबुले सम्झाउनुहुन्छ, यहाँ तिमी बाबाका सामुन्ने बसेका छौ, घरबाटै यो विचारले निस्किन्छौ, हामी शिव बाबाको पासमा जाँदैछौँ, जो ब्रह्माको रथमा आएर हामीलाई स्वर्गको वर्षा दिइरहनु भएको छ। हामी स्वर्गमा थियौँ, फेरि 84 को चक्कर लगाएर अहिले नर्कमा परेका छौँ। अरू कुनै पनि सत्सङ्गमा कसैको बुद्धिमा यी कुरा हुँदैनन्। हामी आत्मा हैन 84 को चक्रमा आउँदा आउँदा आत्माको शक्ति घट्दै जाँदा हामी यति बेला नरकमा छौँ हैन, यो कसैले पनि बुझेको हुँदैन। तिमीलाई थाहा छ हामी शिवबाबाको पासमा जान्छौँ, जसले यस रथमा आएर हामीलाई पढाउनु पनि हुन्छ। उहाँ हामी आत्माहरूलाई साथमा लैजान आउनुभएको छ। बेहदका बाबाबाट अवश्य पनि बेहदको वर्षा मिल्नेछ। यो त बाबाले सम्झाउनु भएको छ, म सर्वव्यापी छैन। अब हिन्दू धर्मको भित्र खास गरी भगवान कहाँ हुनुहुन्छ भनेर प्रश्न सोधियो भने उत्तर के आउँछ? सबैको भित्र। भगवान भन्नुहुन्छ सबैको भित्र ईश्वरको वास हुन्थ्यो भने आज मानिस यति नराम्रो किन हुन्थ्यो हैन? जसको हृदयमा ईश्वरको वास छ हैन, या भगवानको अंश अंश छुट्टिएर आएर बसेको हुन्छ, उनीहरूको कर्म यस्तो नराम्रो हुन्थ्यो त? यति बेला सबैको भित्र पाँच विकार छ, काम, क्रोध, लोभ, मोह, अहंकार सर्वव्यापी छ हैन। त्यसैले मनुष्यहरूले कति गलत कर्म गर्छन्, तर उनीहरूले भने कि भगवान सर्वव्यापी हुनुहुन्छ, यो धेरै ठुलो गल्ती हो। सर्वव्यापी त पाँच विकार छन्, तिमीहरूमा पनि पाँच विकार छन्, त्यसैले तिमी घोर दुखी भएका छौ। बाबा सम्झाउनुहुन्छ तिमी आत्मामा या तिमी बच्चाहरूमा पनि पाँच विकार छ, त्यसैले त दुखी छौ। आत्माबाट त्यो पाँच विकार निस्किएर जाने हो भने हैन दुःख हुन्थ्यो त हैन। ईश्वर सर्वव्यापी हुनुहुन्न, यो राय अवश्य लेखाउनु छ। तिमी बच्चाहरूलाई त पक्का निश्चय छ ईश्वर सर्वव्यापी हुनुहुन्न। बाबा सर्वोच्च पिता हुनुहुन्छ, सर्वोच्च शिक्षक हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ, बेहदका सद्गतिदाता हुनुहुन्छ, उहाँ नै शान्तिदाता हुनुहुन्छ। अरू कुनै पनि ठाउँमा कसैले यो ख्याल गर्दैन के मिल्नेछ, केवल कर्णरस रामायण गीता आदि सुन्दछन्, बुद्धिमा अर्थ केही पनि छैन। पहिला हामीले परमात्मा सर्वव्यापी हुनुहुन्छ भन्थ्यौँ, अहिले बाबा सम्झाउनुहुन्छ यो त झुटो हो हैन। पहिला हामीले भगवान सबैको भित्र हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ भन्दथ्यौँ, आज बाबाले हामीलाई ज्ञान दिनुभयो कि यो झुटा हो। भगवान एक स्थानमा रहेर पनि संसारमा रहेका सबै मानव आत्माहरूलाई हेर्न सक्नुहुन्छ हैन। उहाँ सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापक होइन। जसरी सूर्य आफ्नो एक स्थानमा रहेर पनि पृथ्वीको सबै ठाउँमा प्रकाश पुर्याउन सक्छ नि, त्यस्तै भगवान पनि परमधाम निवासी भएर पनि उहाँले सबै मानव आत्माहरूलाई हैन हेर्न सक्नुहुन्छ, दृष्टि दिन सक्नुहुन्छ। उनीहरूको भावना अनुसार, विश्वास अनुसार, उनीहरूको मेहनत अनुसार हैन फल दिन सक्नुहुन्छ।
धेरै ग्लानीको कुरा हो। अब भगवान सबैभित्र हुनुहुन्छ, जस्तो नराम्रो मानिसभित्र नै हुनुहुन्छ, पशु पंक्षी किरा फट्याङ्ग्रा चोर डाकु फटा हैन, सबैभित्र भगवान हुनुहुन्छ भनिदिनु। भगवानलाई गाली गरेको भएन त। कोही कोही मानिसहरूले नराम्रो कर्म गर्यो भने हैन, यो मानिस त कस्तो गधा जस्तै छ भन्यो भने उसलाई के अनुभव हुन्छ? त्यस्तै भगवानलाई गधाभित्र छ अरे, कुकुरभित्र छ, पशु पंक्षी जीव जन्तु हैन, कछुवा माछा सबैभित्र भगवानको वास छ। सबै मानिसको भित्र भगवानको वास छ भनिदिनु ग्लानी भएन त। हैन, यो ग्लानी धेरै ग्लानीको कुरा हो। त्यसैले यो राय पनि धेरै जरुरी छ। आजकल जसबाट तिमीले उद्घाटन आदि गराउँछौ उनीहरूले लेख्दछन्, ब्रह्मकुमारीहरूले राम्रो काम गरेका छन्, धेरै राम्रो ज्ञान दिन्छन्, ईश्वरलाई प्राप्त गर्ने मार्ग बताउँदछन्। यसबाट मानिसहरूको दिलमा केवल राम्रो असर पर्छ। बाँकी दुनियाँभरि मनुष्यले जुन ईश्वर सर्वव्यापी भन्दछन् यो ठूलो भूल हो। यो राय कसैले पनि लेखेर दिँदैनन्। ईश्वर त बाबा, शिक्षक, गुरु हुनुहुन्छ। एउटा मुख्य कुरा त यो हो, अर्को यो राय चाहिन्छ। यस ज्ञानबाट हामीले गीताका भगवान श्रीकृष्ण होइनन् भन्ने बुझ्दछौँ। भगवान कुनै मनुष्य वा देवतालाई भनिँदैन। देवी देवता र भगवानमा भिन्नता छ। भगवान एक हुनुहुन्छ, देवी देवताहरू धेरै हुनुहुन्छ, धर्मपिताहरू पनि अनेक हुनुहुन्छ। मनुष्यहरू त हैन अहिले कति छन्? 800 करोड छन् पुरै संसारको भित्र। अब भगवान जम्मा एक हुनुहुन्छ, तर शास्त्रमा के लेखियो? देवता भगवान एउटै हो भनेर लेखियो। किनकि श्रीकृष्णलाई पनि भगवान भनियो, रामलाई पनि भगवान भनियो, हैन, ब्रह्मा विष्णु शङ्करलाई पनि भगवान भनियो। शरीरधारी भगवान होइन, जो निराकार अखण्ड ज्योति हुनुहुन्छ, सबैको हुनुहुन्छ, एक हुनुहुन्छ तर सबैको हुनुहुन्छ। उहाँ कहिले पनि जन्म मृत्युमा आउनुहुन्न। हैन, हामीलाई शिव बाबाले आफ्नो परिचय पनि दिनुभयो, देवी देवताको विषयमा पनि सम्झाउनु भयो, हैन, समय चक्र र जन्म मृत्युको रहस्य पनि बुझाउनु भयो। भगवान एक हुनुहुन्छ, उहाँ बाबा हुनुहुन्छ। उहाँ बाबाबाट नै शान्ति र सुखको वर्षा मिल्छ। यस्ता प्रकारका राय लिनु छ। अहिले तिमीले जुन उनीहरूको राय लेखाएर दिन्छौ त्यो कुनै कामको लेख्दैनन्, हो यति लेख्दछन्, यहाँ शिक्षा धेरै राम्रो दिन्छन्। बाँकी मुख्य कुरा जसबाट तिम्रो विजय हुनु छ त्यो लेखाऊ। यी ब्रह्मकुमारीहरूले ईश्वर सर्वव्यापी हुनुहुन्न भन्ने सत्य कुरा भन्दछन्। उहाँ त पिता हुनुहुन्छ, उहाँ नै गीताको भगवान हुनुहुन्छ। बाबा आएर भक्ति मार्गबाट छुटाएर ज्ञान दिनुहुन्छ। यो राय पनि जरुरी छ। पतित पावनी पानीको गङ्गा होइन, एक बाबा हुनुहुन्छ। यस्ता प्रकारका राय लेखे भने मात्र तिम्रो विजय हुन्छ। अहिले समय बाँकी छ। अहिले जुन तिम्रो सेवा चल्छ, यति खर्च हुन्छ, यो त तिमी बच्चाहरूले नै एक अर्कालाई मद्दत गर्छौ, बाहिरकालाई त केही पनि थाहै छैन। बाबा जब साकारमा हुनुहुन्थ्यो त्यति बेला भन्नुहुन्थ्यो कि बच्चे समय अझ पनि छ, सेवा धेरै बाँकी छ, बाँकी सेवामा जति पनि खर्च हुन्छ त्यो तिमी बच्चाहरू नै आपसमा मिलेर गर्छौ, बाहिरकोलाई त हैन थाहा पनि छैन। तिमीले नै आफ्नो तन मन धन खर्च गरेर आफ्नै लागि राजधानी स्थापना गर्छौ। जसले गर्नेछ उसले पाउनेछ, जसले गर्दैनन् उनीहरूले पाउने पनि छैनन्। अब जसले जति मेहनत गर्यो उसलाई त्यही अनुसारको मिल्ने भयो। अब जसले मेहनत नै गर्दैन उसलाई मिल्छ त? मिल्दैन। कल्प कल्प तिमीले नै राजधानी स्थापना गर्छौ, तिमी नै निश्चय बुद्धि हुन्छौ। तिमीले जान्दछौ बाबा पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ। गीताको ज्ञान पनि यथार्थ रीतिले सुनाउनुहुन्छ।
सुन्न त भक्ति मार्गमा गीता सुन्दै आयौ, तर राज्य कहाँ प्राप्त गर्यौ र? ईश्वरीय मतबाट परिवर्तन भएर आसुरी मत भयो। चरित्र बिग्रिँदै पतित बन्यौ। कुम्भको मेलामा कति मनुष्य करोडौंको अन्दाजमा जान्छन्। जहाँ जहाँ पानी देख्दछन् त्यहाँ जान्छन्। सम्झिन्छन् पानीबाटै पावन बन्छौँ, तर पानी त जतासुकै नदीहरूबाट आइरहन्छन्। के यिनीबाट कोही पावन बन्न सक्छ र? गङ्गामा स्नान गरेपछि पावन बनिन्छ भनेर भक्तहरू कति मेहनतले जान्छन्। शिव बाबा भन्नुभयो पानी त जताततै छ, पानीले स्नान गरेर आत्मा शुद्ध कसरी हुन सक्छ? यदि हुन सक्ने थियो भने त भइसक्ने थियो। पानीमा त कति धेरै स्नान गरिरहन्छौँ, गङ्गामा गएर पनि कति स्नान गर्छन्। यदि ती आत्मा शुद्ध हुन्थे भने त दुःख हट्नु पर्थ्यो। शुद्ध आत्मालाई, पवित्र आत्मालाई हैन कहिले पनि दुःख हुँदैन। आज त संसारमा दुःख बढिरहेछ, अर्थात् पाप बढिरहेछ हैन। के पानीमा स्नान गर्नाले हामी पतितबाट पावन बनेर देवता बन्छौँ? अहिले तिमीले जान्दछौ त्यसरी कोही पनि पावन बन्न सक्दैन। यो हो भूल। त्यसैले त तीन कुरामा राय दिनुहुन्छ। अहिले केवल भन्दछन् संस्था राम्रो छ, त्यसैले धेरैको भित्र जुन भ्रान्ति भइरहेको छ, ब्रह्मकुमारीहरूमा जादु छ, भगाउँछन्, ती विचार हट्दछन्, किनकि आवाज त धेरै फैलिरहेको छ नि। यिनलाई 16,108 रानी चाहिन्छ, जसमध्ये 400 मिलिसकेका छन् भन्ने आवाज बेलायतसम्म गएको थियो, किनकि त्यस समयमा सत्सङ्गमा 400 आउँथे हैन। ब्रह्मा बाबाको विरुद्धमा धेरै आवाजहरू देश विदेश फैलिएको थियो। पत्र पत्रिकाको समय थियो त्यति बेला हैन। पत्र पत्रिकामा छापिएको थियो दादा लेखराजलाई हैन 16,108 रानी चाहिएछ अरे, जसमध्ये 400 जना मिले अरे, अरू बाँकी खोज्नै बाँकी छ भनेर हल्ला थियो। ब्रह्मकुमारीहरूको पासमा गयौ भने जादु लगाउँछन् हैन, जान हुँदैन है, उनीहरूको आँखामा हेर्न हुँदैन, दिएको खान हुँदैन हैन भनेर धेरै ठुलो हल्ला थियो। त्यति बेला बाबुले भन्नुभयो, बच्चे बिस्तारै बिस्तारै सबैले बुझ्नेछन् हैन, तिमीले जो ज्ञान दिन्छौ त्यो उनीहरूको समझमा बिस्तारै आउनेछ हैन। धेरैले विरोध गरे, धरना आदि पनि गर्थे, तर बाबाको अगाडि त कसैको केही चल्न सक्दैन। यज्ञको सुरुवातमा पनि धेरै धेरै विरोध भयो। अब यज्ञको लास्ट अवस्थामा पनि धेरै तर्फबाट विरोध पनि आउँछ, दुवैतर्फ हुन्छ, एकातर्फ विरोध, अर्कोतर्फ जय जयकार। अन्तिममा विरोध गर्ने मानिसहरूको नि कमी हुँदैन, आफूलाई नै बनाउने र यो ठिक हो भन्ने मानिसहरू पनि धेरै नै बढ्छन्। अब यज्ञको सुरुवातबाटै विरोध थियो, किनकि बाबाले पवित्रताको मर्यादा दिनुहुन्छ। अब यो पवित्रताको मर्यादाको कारण विरोध त सुरुवातबाटै थियो हैन। सबैले भन्दथे यो जादुगर कहाँबाट आयो? ब्रह्मा बाबालाई के भन्दथे त? यो जादुगर हो, यसले जादु लगाउँदछ, सबैलाई भगाउँदछ भन्दथे हैन। फेरि आश्चर्य हेर, बाबा त कराचीमा थिए, आफै सारा समूह आपसमा मिलेर भागेर आयो, कसैलाई थाहा भएन हाम्रो घरबाट कसरी भागे, यतिका सबै कहाँ रहन्थ्यौँ, कहाँ रहन्छौँ, यो पनि ख्याल गरेनन्। फेरि तुरुन्तै बङ्गला लिए। त्यसैले जादु जस्तै भयो नि, यज्ञ स्थापनामा जादु जस्तै भयो हैन। त्यति धेरैजनाले आफ्नो घर छोडे, कतिलाई त कतिको घरको सदस्यलाई त थाहा थिएन कि कति बेला भागेर गयो। अब यति धेरैजना हामी कहाँ बसौँला, के खाउँला, कहाँ जाउँला, केही पनि सोचेनन्। जादु जस्तै भएन त। अहिले त हामीले कति धेरै कुरा सोच्ने गर्छौँ नि, कहाँ जाने, कहाँ बस्ने, व्यवस्था कस्तो हुन्छ, खान मिल्छ कि मिल्दैन हैन, अब आफ्नो सबै आवश्यक चिज हुन्छन् कि हुन्नन्, बुढेसकालमा के गर्ने नि हैन, कति प्रश्न गर्छन् गर्दैन।
तर त्यति बेला कसैले प्रश्नै गरेन। जुन जुन आत्मालाई भगवानको बन्नु थियो तुरुन्त आए, केही पनि नसोचिकन आए। यज्ञ स्थापना भयो हैन, सङ्गठन तयार भयो, आजसम्म यज्ञ चलिरहेको छ। विरोध गर्नेले गरिरहेको छ हैन, तपस्या गर्नेले पनि गरिरहेको छ, छैन त? अहिले पनि भनिरहन्छन् यी जादु गर्ने हुन्, ब्रह्मकुमारीहरूको पासमा गयो भने फेरि फर्कने छैन। त्यसैले सबैले डर देखाउँछन्, जानुहुन्न त्यहाँ हैन, जादु लगाइदिन्छन्। फेरि गइसकेपछि तिमीलाई फर्किने मन लाग्दैन, अब तिम्रो माइन्ड वास गर्छन्, तिम्रो बुद्धि नै उल्टो बनाइदिन्छन् भनेर भन्दैन नि त। अहिले पनि त कति ठाउँमा विरोध छ। अहिले त झन् एकदम यो मिडियाले, फास्ट मिडिया छ नि त, हैन, एउटालाई कुन कुरामा चित्त बुझेन, आफ्नो कमजोरीहरूलाई सुधार्न सकेन हैन, अनि सबैलाई गाली गर्न थाल्यो। चलिरहन्छ। शिवबाबा भन्नुहुन्छ अन्तसम्म चलिरहन्छ। र यो सबै विरोध, अप्ठ्यारो हैन, असुविधा, अपमान, यो सबैको सुन्दा सुन्दै, देख्दा देख्दै, भोग गर्दा गर्दै, दुःख भोग हुँदा हुँदै, अपमान सहन गर्न पर्दा पर्दै पनि सत्यतालाई चिन। संसारमा भगवानको नाममा धेरै धेरै भ्रमहरू छन्। एउटै भगवानको नाममा धेरै लडाइँ झगडा छन् हैन। यिनले स्त्री पुरुषलाई भाइ बहिनी बनाउँदछन्, फेरि कति त आउँदै आउँदैनन्। अहिले तिम्रो प्रदर्शनी आदि देखेर ती जुन कुरा बुद्धिमा बसेका छन् ती हट्छन्। बाँकी बाबाले जुन राय चाहनुहुन्छ त्यो कसैले लेख्दैनन्। बाबालाई त्यो राय चाहिन्छ, गीताका भगवान श्रीकृष्ण होइनन् भन्ने लेखुन्। सारा दुनियाँले भन्दछन् श्रीकृष्ण भगवान उवाच, तर श्रीकृष्णले त पुरा 84 जन्म लिन्छन्। शिव बाबा हुनुहुन्छ पुनर्जन्म रहित, त्यसैले यसमा धेरैको राय चाहिन्छ। गीता सुन्नेवाला त अनगिनत छन्, फेरि देख्दछन् यो त अखबारमा पनि निस्केको छ। गीताको भगवान परमपिता शिव हुनुहुन्छ, उहाँ नै बाबा, शिक्षक, सर्वका सद्गति दाता हुनुहुन्छ। शान्ति र सुखको वर्षा केवल उहाँबाट मिल्दछ। बाँकी अहिले तिमीले मेहनत गर्छौ, उद्घाटन गराउँछौ, केवल मानिसहरूका भ्रान्तिहरू हट्दछन्, ज्ञान राम्रो मिल्छ भन्दछन्। बाँकी बाबुले जसरी भन्नुहुन्छ यो राय लेखुन्, मुख्य राय हो। बाँकी केवल राय दिन्छन् यो संस्था राम्रो छ, यसबाट के हुन्छ हो। पछि गएर जब विनाश र स्थापना नजिक हुन्छ त्यति बेला तिमीलाई यो राय पनि मिल्छ हैन। बाबुले बच्चे समय थोरै छ, अब थोरै समयभित्र आफूलाई योग्य बनाऊ भनेर सम्झाउँदा कसैले पनि बुझ्दैन। जब साँच्ची नै समय विनाशको र स्थापनाको आउँछ, संसारभरि लडाइँ झगडा हैन, अति धेरै दुःख, अति धेरै दुःख बढ्छ, तब बल्ल उनीहरूले बुझ्नेछन्। आज हेर्नु विश्वको नजरा कस्तो छ, जताततै युद्धको तयारी, गृहयुद्ध हैन, हर राष्ट्रभित्र असन्तोष, एउटै देशका जनता लडिरहेछन्, मरिरहेछन्। पाँच विकार हेर्नु बढेको बढे बढेको बढे, रोकिने त नामै छैन, छैन त। विश्वयुद्धको तयारीको अवस्थामा छ विश्व। अब जब साँच्ची नै विनाशको समय र स्थापनाको समय आइपुग्छ त्यति बेला बल्ल उनीहरूले बुझ्नेछन् र हो ठिक हो भन्नेछन्, भन्नुहुन्छ हैन, बुझेर लेख्दछन्। अहिले तिम्रो पासमा आउन त थालेका छन् नि, अहिले तिमीलाई ज्ञान मिलेको छ, एक पिताका सन्तान हामी सबै भाइ भाइ हौँ। यो कुरा जो कोहीलाई पनि सम्झाउन धेरै सहज छ। सबै आत्माहरूका पिता एक सुप्रिम बाबा हुनुहुन्छ, उहाँलाई अवश्य सुप्रिम बेहदको पद पनि मिल्नुपर्छ। त्यो 5000 वर्ष पहिला तिमीलाई मिलेको थियो। उनीहरूले कलियुगको अवधि लाखौं वर्ष भनिदिन्छन्, तिमीले 5000 वर्ष भन्छौ, कति फरक छ। बाबा सम्झाउनुहुन्छ, 5000 वर्ष पहिला विश्वमा शान्ति थियो। यो लक्ष्य उद्देश्य सामान्य खडा छ। यिनको राज्यमा विश्वमा शान्ति थियो। जब लक्ष्मीनारायणको राज्य थियो त संसार सम्पूर्ण शान्त थियो, सुखी थियो, सम्पन्न थियो, हैन, स्वास्थ्य पनि थियो, त्यति बेला सब कुछ थियो भन्नुहुन्छ बाबा। यो राजधानी हामीले फेरि स्थापना गरिरहेका छौँ। सारा विश्वमा सुख शान्ति थियो, कुनै दुःखको नाम थिएन। अहिले त घोर दुःख छ। हामीले आफ्नै तन मन धनले गुप्त रीतिले यो सुख शान्तिको राज्य स्थापना गरिरहेका छौँ। बाबा पनि गुप्त हुनुहुन्छ, ज्ञान पनि गुप्त छ। बाबा पनि नदेखिने, बाबाले दिएको ज्ञान पनि यति गुप्त छ, बाहिरी आँखाले भेट्नै सक्दैन, बाहिरी बुद्धिले पनि भेटाउँदैन। सांसारिक भौतिक बुद्धिले भगवानले दिएको ज्ञानलाई महसुस गर्नै सक्दैन, हैन। अब बाहिरीबाट देखिने त कुरै छैन, किनकि दिनेवालै निराकार हुनुहुन्छ। गुप्त परमात्माले गुप्त ज्ञान दिनुहुन्छ गुप्त आत्मालाई। ज्ञान छ आत्माको, हैन, तिम्रो पुरुषार्थ पनि गुप्त छ। अब हामीहरूले गरेको मेहनत पुरुषार्थ यो पनि बाहिरबाट जे देखिएको छ नि, वास्तवमा भित्र त्यही रूपमा हुँदैन। कति बच्चाहरूको पुरुषार्थ देखावटी छ, कति बच्चाहरूको पुरुषार्थ गुप्त छ, हैन। भित्रभित्र एक्लै एक्लै आफूले आफूलाई ध्यान दिँदै दिँदै जसले पुरुषार्थ गर्छ ऊ अगाडि अवश्य बढ्छ। र अगाडि बढ्नुको अर्थात् ऊ आफूले गरेको पुरुषार्थमा सन्तुष्ट हुन्छ, ऊ खुस हुन्छ, भित्रबाट तृप्त हुन्छ। बाहिरबाट भले साधारण होस्, तर त्यो आत्मा भित्रबाट तृप्त हुन्छ, सुखी हुन्छ, हर्षित मुख हुन्छ, हैन। उसले कहिले पनि माग्दैन, माग्छ त? केही पनि चिज उसले माग्दैन, किनकि उसलाई आफ्नो पुरुषार्थमा पुरा विश्वास छ। त्यही भएर बाबा भन्नुभयो दिनेवाला परमात्मा नि गुप्त, ज्ञान पनि गुप्त, र हामी बच्चाहरूले गर्नेको पुरुषार्थ पनि गुप्त। त्यसैले बाबाले गीत कविता आदि पनि मन पराउनुहुन्न। तर यज्ञको विस्तार हुँदा आज बच्चाहरू सबै बाहिरमुखी बन्न पुगेका छन्। गीत गायो, नाच्यो, कविता बनायो, बाजा बजायो, हैन, आपसमा भेट भयो, अनि त्यही बाहिरी मनोरञ्जनमा रमायो, जसरी संसारका मानिस रमाउँछन्, हैन। तपस्या, आन्तरिक खुसी, अन्तर्मुक्ता, अतीन्द्रिय सुख, हैन, यतातिर छोडेर ज्ञानी बाबाका बच्चा पनि कतातिर दौडेछन् त? बाहिरी देखावटी, हैन। उनीहरूले सबैले आफूलाई भन्दछन् मैले ज्ञान बुझेको छु, तर भगवान भन्नुहुन्छ पुरुषार्थ गुप्त छ। त्यसैले बाबाले गीत कविता हैन केही मन पराउनुहुन्न। ब्रह्म बाबालाई राम्रो लाग्दैन थियो। हुन त कति बच्चाहरूको भावनालाई हैन ठेस नपुगोस् भनेर सुन्नुहुन्थ्यो पनि, तर मम्मा बाबाको तपस्या कस्तो थियो त? एकदम शान्त, गुप्त, भित्रभित्र। त्यो हो भक्ति मार्ग। अब भक्तिमा के हुन्छ? भजन गाउने, बाजा बजाउने, नाच्ने, हैन, अब देवी देवताहरूको कीर्तन गर्ने, उनीहरूको जीवनको कीर्तन गर्ने, हैन। एकैछिन उफ्रियो, रमायो, हामीले धेरै ठुलो ठुलो भक्ति धर्म गर्यौँ भन्यो, आखिरीमा केही पनि छैन। आत्मभित्रबाट भरिएको हुँदैन। यहाँ त चुप रहनु छ, शान्तिसँग हिँड्दा डुल्दा बाबालाई याद गर्नु छ। अब हामीले गर्ने गुप्त पुरुषार्थ, हिँडिरहेको छ, डुलिरहेको छ, आफ्नो कार्यधन्दा गरिरहेको छ, बोलिरहेको छ, हैन, सम्बन्धलाई केही सम्बन्धीहरूलाई सम्हालिरहेको छ, घर व्यवहार सबै ध्यान दिइरहेको छ, तर भित्रभित्र बाबाको याद होस्, हैन। यहाँ देखावटी केही पनि चल्दैन। मान्छेको अगाडि चल्ला, तर भगवानको अगाडि देखावटीको काम छैन। त्यसैले बाबुले भन्नुभयो चुप रहनु छ, शान्तिसँग हिँड्दा डुल्दा बाबुलाई याद गर्नु छ र सृष्टि चक्र बुद्धिमा फिराउनु छ। अहिले हाम्रो यो पुरानो दुनियाँमा अन्तिम जन्म हो, फेरि हामीले नयाँ दुनियाँमा पहिलो जन्म लिन्छौँ। आत्मा पवित्र अवश्य बन्नुपर्छ। अहिले त सबै आत्माहरू पतित छन्। तिमीले आत्मालाई पवित्र बनाउनको लागि बाबासँग योग लगाउँछौ। बाबा स्वयं भन्नुहुन्छ, प्यारा बच्चाहरू, देहसहित देहका सबै सम्बन्ध छोड। बाबाले नयाँ दुनियाँ तयार गर्दै हुनुहुन्छ। उहाँलाई याद गर्यौ भने तिम्रा पाप काटिन्छन्। अरे बाबा जसले तिमीलाई विश्वको बादशाही दिनुहुन्छ, यस्ता बाबालाई तिमीले कसरी भुल्छौ? हैन, निराकार शिव बाबालाई भित्र भित्र मन मनले याद गरिराख, निरन्तर याद गरिराख। हर कर्म गर्दाखेरि पनि म आत्मा हैन प्रकाश स्वरूप छु, यो शरीरका सबै कर्म इन्द्रियको द्वारा कर्म गरिरहेको छु, अनुभव गर। त्यही अनुभवको साथसाथै शिव बाबालाई याद गर। तर तिमी बच्चाले किन भुल्छौ भन्नुभयो, कसरी भुल्छौ? उहाँ भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो अन्तिम जन्म केवल पवित्र बन। अब यस मृत्युलोकको विनाश सामान्य खडा छ। यो विनाश 5000 वर्ष पहिला पनि ठिक यसरी नै भएको थियो। यो त स्मृतिमा आउँदछ नि। आफ्नो राज्य थियो, त्यति बेला अर्को कुनै धर्म थिएन। बाबाको पासमा जो आउँछन् उनीहरूसँग सोध, पहिला कहिले मिलेका थियौ? जसले बुझेका हुन्छन् उनीहरूले तुरुन्त भन्दछन् 5000 वर्ष पहिला। कोही नयाँ आयो भने अल्मलिन्छन्। हैन, बाबा बच्चाहरूसँग मिल्दा सोध्नुहुन्थ्यो, बच्चे योभन्दा पहिला मसँग तिमी कहिले मिलेका थियौ? अब ज्ञानी बच्चाले तुरुन्त जवाफ दिन्थे कि अँ बाबा, 5000 वर्ष पहिला हामी मिलेका थियौँ। अलिकति समझ नभएको बच्चाले, राम्रोसँग नबुझेको बच्चाले, होइन बाबा म पहिलो पटक हजुरसँग भेट्न आएको हुँ होइन भन्दथ्यो, अल्मलिन्थ्यो। बाबाले सम्झिनुहुन्छ, ब्राह्मणीले सम्झाएका छैनन्। अब त्यसरी बाबा म हजुरसँग पहिलो पटक मिल्न आएको हुँ भन्यो भने बाबाले के भन्नुभयो त, यिनको दिदीबहिनीले ब्राह्मणीहरूले राम्रोसँग ज्ञान बुझाइरहेनछन् भन्ने बुझ्नुभयो। अब ब्राह्मणीले बुझाए पनि नबुझ्नेलाई त के गर्ने, होइन त? कति त हुन्छन् नै नबुझ्ने पनि। फेरि भन्दछु, सोच अनि स्मृतिमा आउँदछ। यो कुराहरू कसैले त सोध्न सक्दैन, सोध्ने अक्कल नै आउने छैन। उनीहरूले के जान्ने यी कुरा? पछि गएर जुन यस कुलका हुन्छन् धेरैले तिम्रो पासमा आएर सुन्दछन्। दुनियाँ परिवर्तन त अवश्य हुनेछ। चक्रको रहस्य त सम्झाइदिनु भएको छ। अब नयाँ दुनियाँमा जानु छ। यस पुरानो दुनियाँलाई भुल। शिव बाबा भन्नुहुन्छ यो कलियुगी संसारलाई बिर्स, यो दुनियाँ विनाश हुनेवाला छ, हैन? तिमी नयाँ संसारमा जाने हो। पिताले नयाँ भवन बनायो भने बुद्धि त्यसमा जान्छ, पुरानो भवनमा फेरि ममत्व रहँदैन। यो फेरि यो बेहदको कुरा। बाबुले नयाँ दुनियाँ स्वर्ग स्थापना गरिरहनु भएको छ। त्यसैले अब यस पुरानो दुनियाँलाई देखेर पनि नदेख, ममत्व नयाँ दुनियाँमा रहोस्, यस पुरानो दुनियाँबाट वैराग्य। तिम्रो मन सतयुगसँग जुटोस्, तर यो कलियुगबाट तिम्रो मन टुटोस्, वैराग्य। उनीहरू त हठयोगले हदको सन्यास गरेर जङ्गलमा गएर बस्दछन्। तिम्रो त हो सारा दुनियाँबाट वैराग्य, हैन? साधु सन्तहरू घर व्यवहार छोडेर आफ्नो वस्त्र परिवर्तन गरेर जङ्गलमा गएर बस्दछन्। शिव बाबा भन्नुहुन्छ तिमी घर गृहस्थमै रहेर पनि संसारबाट बुद्धि हटाऊ। यसलाई भन्छ बेहदको वैराग्य, हैन? यसमा त अथाह दुःख छ, नयाँ सतयुगी दुनियाँमा अपार सुख छ। त्यसैले अवश्य त्यसलाई याद गर्छौ। यहाँ सबै दुःख दिनेवाला हुन्। मात पिता सबैले विकारमा फसाइदिन्छन्। बाबा भन्नुहुन्छ काममा शत्रु। शरीरको आमा बुवाले त हैन विवाह गराइदियो, अब तिमीलाई काम विकारमा जाऊ भनेर छुट्टी दिइदियो। सबै समाज, इष्ट मित्र, हैन, आमा बुवा सबै मिलेर उसलाई के दियो त? छुट्टी दिइदियो, विकारमा जाऊ। तर आत्माको पिताले के गर्नुहुन्छ? यो विकार छोडा, हैन? कति फरक छ शरीरको आमा बुवाको मान्यता र आत्माको पिताको मान्यतामा फरक छैन त?
हैन, भगवान भन्नुहुन्छ पवित्र बना। आमा बुवा, शरीरको आमा बुवा के भन्नुहुन्छ? अपवित्र बना। हैन, कति धेरै भिन्नता। यसलाई जित्नाले नै तिमी जगतजित बन्दछौ। यो राजयोग बाबाले सिकाउनुहुन्छ, जसबाट हामीले यो पद पाउँदछौँ। भन हामीलाई सपनामा भगवानले भन्नुहुन्छ, पावन बन्यौ भने स्वर्गको राजा मिल्छ। त्यसैले मैले एक जन्म अपवित्र बनेर आफ्नो राजाई किन गुमाउने? यस पवित्रताको कुरामा नै झगडा हुन्छ। अब यदि सबैजना पवित्र रहने हो भने संसार कसरी चल्छ? सारा संसारका मानिसहरूको प्रश्न यो हो। बाबाको जवाफ के हो त? यो संसार रहनु नै छैन। तिमी अशुद्ध बनेर धेरै बालबच्चा जन्माएर तिमीले आफ्नो कुलको अगाडि बढाए, कुललाई अगाडि लगाए भने पनि तिम्रो कुलै रहने छैन। बाबा भन्नुहुन्छ यो कलियुग अब परिवर्तन हुनु छ, सबै आत्मालाई घर फर्किनु छ। त्यसैले एक जन्म पवित्र बना। बाबा जम्मा भन्नुहुन्छ एक जन्म, त्यो पनि सबैलाई एक जन्म मिलेको हुँदैन, आधा जन्म हो कि होइन? एक जन्म त जो कन्या अवस्थामा, कुमार अवस्थामा, बचपनमा आयो उसलाई मात्र एक जन्म मिल्यो। बाँकी आधा जीवन बितिसकेपछि जसले ज्ञान बुझ्यो, जो वृद्ध अवस्थामा ज्ञान बुझ्यो, उसलाई एक जन्म मिल्यो त? केही वर्ष त शुद्ध बन, हैन? किन शुद्ध बन्ने त भन्दा राज्य गर्नको लागि, भगवानसँग आफ्ना हैन हराएका सबै शक्तिहरूलाई लिनको लागि पवित्र बन। अब यही कुरामा झगडा छ फेरि, छ कि छैन? द्रौपदीले पनि पुकारेर भनेकी थिइन्, यस दुशासनले मलाई नङ्गन गर्छ। द्रौपदीलाई कृष्णले 21 साडी दिएको खेल पनि देखाउँदछ। बाबुले भन्नुहुन्छ, बच्चे सतयुग र त्रेतायुगको 21 जन्म तिमी पवित्रतामा नै बिताउँदछौ। त्यहाँको जन्म पनि पवित्रताबाट नै हुन्छ। अब शास्त्रमा महाभारतमा देखाइयो, जब द्रौपदीको चीरहरणको समय भयो, अन्तमा उनले श्रीकृष्णलाई पुकारिन् र 21 साडी दिएर उनको लाज राखियो या श्रीकृष्णले उनको इज्जत राख्नुभयो भनेर देखाए। 21वटै साडी किन भनेको त? 22वटा, 25वटा, 30वटा, 50वटा, 100वटा लेखेको भए नि त हुन्थ्यो नि, होइन त? बाबाले हामीलाई 21 साडीको अर्थ बताउनु भयो। तिमीलाई 21 जन्म पवित्रताको द्वारा बित्दछ। बाँकी द्वापरयुग र कलियुगका 63 जन्म विकारमा बित्यो। द्वापर युगदेखि कलियुगसम्मको सिस्टम त्यही अशुद्धिबाटै संसार अगाडि बढ्ने हो। यसलाई बाबाले होइन भन्नुहुन्न, हो। तर अब समय परिवर्तन हुँदैछ, त्यसैले एक जन्म पवित्र बन। मानिसले बुझ्दै बुझ्दैन, सृष्टि कसरी रहन्छ मात्रै भन्छ। भगवान भन्छ सृष्टि रहनु नै छैन, जानु छ सबैलाई, हैन? अब बाबा बसेर सम्झाउनुहुन्छ कति दुर्गति भएको छ, घोर दुःख छ। आज विकार बढेर हेर्नु, नारी दिदीबहिनीहरू कति असुरक्षित छन्। यति धेरै विकारको आँधी चलेको छ, कोही सुरक्षित छैन दुनियाँमा। तेरो बाबा भन्नुभयो कति धेरै घोर दुःख छ, हैन? अझै पनि बुझ्दैन। सतयुगमा अपार सुख थियो, अब म आएको छु अनेक अधर्मको विनाश र एक सत्य धर्मको स्थापना गर्नको लागि। तिमीलाई राज्य भाग्य दिएर वानप्रस्थमा जान्छु। आधा कल्प फेरि मेरो आवश्यकता नै रहने छैन। तिमीले कहिले पनि याद गर्ने छैनौ। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिम्रो लागि जुन सबैको मनमा उल्टो प्रकम्पन छ त्यो निस्केर ठिक हुँदैछ। बाँकी ईश्वर सर्वव्यापी हुनुहुन्छ भन्ने राय लेखाउनु नै, बाँकी ईश्वर सर्वव्यापी हुनुहुन्न भन्ने राय लेखाउनु नै मुख्य कुरा हो। उहाँले त आएर राजयोग सिकाउनु भएको छ। पतित पावन पनि बाबा हुनुहुन्छ। पानीका नदीहरूले कहाँ पावन बनाउन सक्छन् र? पानी त सबै ठाउँमा हुन्छन्। अब बेहदका बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, देहसहित देहका सबै सम्बन्ध छोडा। हैन, यो हाम्रो शरीर अशुद्ध छ, त्यसैले शरीरको अभिमान छोड भन्नुहुन्छ बाबा। शरीर याद हुने बित्तिकै तिमी अशुद्धतामै रहेका हुन्छौ। आफूलाई आत्मा अभिमानी बनाऊ, आत्मा अभिमानी अवस्थामा रहु, आत्मा सम्झ अनि शिव बाबालाई याद गर। बल्ल आत्माका मोइलो हैन बिस्तारै कम हुन्छ। शरीरकै अभिमानमा रह्यो भने त कहिले पनि ऊ शुद्ध बन्न सक्दैन, किनकि शरीरको अभिमानले 5 विकारलाई जन्माउँछ हैन, किनकि शरीरै अशुद्धबाट जन्मेको। आत्माले नै एउटा शरीर छोडेर अर्को लिन्छ। उनीहरूले फेरि भनिदिन्छन् आत्मा निर्लेप छ, आत्मा नै परमात्मा, यी भक्ति मार्गका कुरा हुन्। बच्चाहरूले भन्दछन् बाबा याद कसरी गर्ने? अरे आफूलाई आत्मा त सम्झिन्छौ नि, आत्मा कति सानो बिन्दु छ, त्यस्तै त्यसको पिता पनि यति नै सानो हुनुपर्छ, उहाँ पुनर्जन्ममा आउनुहुन्न। यो ज्ञान बुद्धिमा छ। बाबाको याद किन आउँदैन? हिँड्दा डुल्दा बाबालाई याद गर, ठिकै छ, बाबाको ठुलो रूप नै सम्झ, तर याद एक्लै नै गर त सही हैन। अब शिव बाबालाई सानो ज्योति सम्झिन तिम्रो मनले मानेन, अल्मलियो, बिर्सिराख्यौ भने बाबालाई ठुलो ज्योति भनेर सम्झ, बुझ्नुभयो हैन? बाबालाई धेरै ठुलो ज्योतिको रूपमा सम्झे पनि सम्झ, तर सम्झ बाबालाई, शिव बाबालाई जरुर सम्झ हैन। सानो रूपमा सम्झिन सकेनौ, मन मानेन भने ठुलै रूपमा सम्झ, तर याद एक्लै नै गर त सही, अनि तिम्रो पाप काटिन्छ, अरू त कोही उपाय छैन। जसले बुझ्दछन् उनीहरूले भन्दछन् बाबा हामी हजुरको यादले पावन बनेर पावन दुनियाँ विश्वको मालिक बन्दछौँ, त्यसैले हामीले किन याद नगर्ने? एक अर्कालाई पनि याद दिलायो भने पाप काटिन्छ। आफूले पनि बाबाको याद गर, अर्कोलाई पनि शिव बाबाको याद गरिरहनु भएको छ भनेर सम्झाऊ। एक आपसमा भेट भएपछि हामीले ओम शान्तिको अभिवादन गर्छौँ नि, यसले के सम्झाउँछ? म आत्मा शान्त स्वरूप, आत्माको पिता शान्तिको सागर, आत्माको घर शान्तिधाम हैन। ओम शान्ति मुखले मात्रै भन्यो, आत्मा सम्झेन भने त्यो ओम शान्तिको काम हुन्छ? हुँदैन। मुखले मात्रै ओम शान्ति भनेर हिँड्यो कि आत्मा सम्झेको पनि छैन, यत्तिकै ओम शान्ति भनेर हिँड्यो, बाहिरको मान्छेहरूले भने जस्तै। ज्ञान नबुझेको मानिसहरूले नि यिनीहरू ओम शान्तिका हुन् भनेर भन्ने गर्छन् नि हैन। त्यस्तै बुझेकोले पनि भेट भयो एक आपसमा ओम शान्ति भन्यो, तर आत्मा सम्झिएन, त्यसको प्रभाव पर्छ त? पर्दैन। ओम शान्ति भन्दा कसरी भन? म आत्मा शान्त स्वरूप सम्झिएर भन, भित्र मनले आफूलाई ज्योति सम्झिएर, शिव बाबा सम्झिएर, परमधाम सम्झेर बाहिरबाट ओम शान्ति भन। बाबुको याद गर, बाबुको याद दिलाऊ। शिव बाबुको याद गर्नुभएको छ भन, त्यसमा पुण्य छ। अरूलाई पनि बाबुको याद दिलायो नि, यो कार्यबाट के छ त? पुण्य छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, जसरी बाबा र ज्ञान गुप्त छ, बाबा पनि गुप्त, ज्ञान पनि गुप्त, आत्मा पनि गुप्त, त्यसै गरी पुरुषार्थ पनि गुप्त गर्नु छ। बाबाले के भन्नुभयो? यहाँ देखावटी आवश्यक छैन। आज बाबाले के भन्नुभयो? गीत, कविता, सङ्गीत, बाजा गाजा, नाच्ने गाउने देखाउने यहाँ केही आवश्यकता छैन। छ त? छैन। बस गुप्त रीतिबाट शिव बाबालाई याद गर, भित्र भित्र खुस रहु हैन, एक्लै एक्लै बाबाको याद गर, मन मनले सम्बन्ध जोडिराख हैन, आफ्नो स्वमानलाई चिन्तन गरिराख, शिव बाबाको गुणलाई याद गरिराख।
एक्लै एक्लै भित्र भित्र निरन्तर पुरुषार्थ गुप्त छ भन्नुहुन्छ बाबा। जसरी बाबा र ज्ञान गुप्त छ, त्यसै गरी पुरुषार्थ पनि गुप्त गर्नु छ। गीत कविता आदिको सट्टा चुप रहनु राम्रो हुन्छ। गीत कविता आदिको सट्टा चुप रहनु राम्रो हुन्छ। अब कहिलेकाहीँ कार्यक्रममा गीत गाउनु, कविता भन्नु हैन, यो फरक हो, कहिलेकाहीँको कुरा। आउनेवाला अरूले केही बुझुन् भन्नको लागि, तर सधैँभरि हामीलाई बाहिरी आवाजको आधार लिनु पर्दैन। एकदम शान्त, योग गर्दाखेरि पनि एकदम शान्त शान्त भएर गर, साइलेन्समा गर, हैन। ठुलो ठुलो आवाजमा गीत बजायो, अब यति बेला त यो त साकार मुरली हो, यति बेला त यज्ञमा कति धेरै हजारौंका हजार गीतहरू बनेका छन्, त्यो सबै गीतको पछाडि लाग्नु पनि छैन। बाबाले हामीलाई गुप्त ज्ञान दिनुभएको छ, शान्त बसेर एकाग्र भएर याद गर, हैन, चुप रहु भन्नुहुन्छ बाबा, एकदम शान्ति, चुप रहनु राम्रो हुन्छ। शान्तिमा हिँड्दा डुल्दा बाबालाई याद गर्नु छ। शान्तिमा हिँड्दा डुल्दा बाबालाई याद गर्नु छ। दोस्रो पोइन्टमा पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। पुरानो दुनियाँ परिवर्तन भइरहेको छ, त्यसैले यसबाट ममत्व निकालिदिनु छ। केही वर्ष पहिला हैन विनाश हुन्छ, समय परिवर्तन हुन्छ, धेरै ठुलो दुःखका दिनहरू आउँछन् अन्त मानिसहरूले हैन कति पनि विश्वास गर्दैनथे नि। आज हेर्नु उनीहरूले भन्न थाले छैन समय, अब यस्तो युद्ध सुरु हुन लागे हैन, उनीहरू आफै भन्छन्। अब अलि दिनपछि जब हुन्छ नि अनि बल्ल ए सुनेका त थियौँ, मानेका थिएनौँ भन्ने दिन नि आउँछ। त्यसैले बाबुले भन्नुभयो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ, त्यसैले यसबाट ममत्व निकालिदिनु छ। यसलाई देखेर पनि देख्नु छैन। अब हाम्रो बाहिरी दुई आँखाले त संसारलाई देखेको हुन्छ, तर बाबुले भन्नुहुन्छ मनको आँखाले यो दुनियाँलाई हेर्दैन हेर, मन बुद्धि भगवानसँग जोडिराख, देखेर पनि नदेखे जस्तै, यसलाई देखेर पनि देख्नु छैन। बुद्धि नयाँ दुनियाँमा लगाउनु छ, बुद्धि नयाँ दुनियाँमा लगाउनु छ। आजको वरदानमा ब्राह्मण जन्मको विशेषतालाई, ब्राह्मण जीवनको विशेषतालाई स्वाभाविक स्वभाव बनाउने सहज पुरुषार्थी भव। विस्तारमा छ, ब्राह्मण जन्म पनि विशेष, ब्राह्मण धर्म र कर्म पनि विशेष अर्थात् सर्वश्रेष्ठ छ, किनकि ब्राह्मणले कर्ममा अनुसरण साकार ब्रह्म बाबालाई गर्छन्। त्यसैले ब्राह्मणको स्वभाव नै विशेष स्वभाव हो। साधारण वा मायावी स्वभाव ब्राह्मणहरूको स्वभाव होइन। केवल यही स्मृति स्वरूपमा रहोस्, म विशेष आत्मा हुँ। यो स्वभाव जब स्वाभाविक हुन्छ तब बाबा समान बन्न सहज अनुभव गर्नेछौ। स्मृति स्वरूप सो समर्थी स्वरूप बन्दछौ। यही सहज पुरुषार्थ हो हैन। ब्राह्मण अर्थात् ब्रह्म बाबाको जस्तो स्वभाव थियो, स्वरूप थियो, त्यस्तै तिमीले पनि आफ्नो बनाऊ। सम्झना हाम्रो शक्तिशाली छ भने अवस्था पनि शक्तिशाली बन्दछ, समर्थ स्वरूप बन्दछौ। जस्तो सम्झिन्छौ त्यस्तै बन्दछौ। स्लोगनमा पवित्रता र शान्तिको लाइट, पवित्रता र शान्तिको लाइट चारैतिर फैलाउनेवाला नै लाइट हाउस हो। पवित्रता र शान्तिको लाइट चारैतिर फैलाउनेवाला नै लाइट हाउस हो। मुख्य सारमा थियो, मिठे बच्चे, जसरी तिमीलाई निश्चय छ ईश्वर सर्वव्यापी हुनुहुन्न, उहाँ हाम्रो पिता हुनुहुन्छ, त्यसै गरी अरूलाई सम्झाएर निश्चय गराऊ, फेरि उनीहरूको राय ल्याऊ। अच्छा, आज कुशी औँसी, आज विशेष गरी हैन तीज पर्वको पहिलो पर्व के छ त? बुवाको मुख हेर्ने दिन, जसलाई हामी कुशी औँसी भनेर बुझ्दछौँ। यो तीज पर्व अनौठोको पर्व छ, जुन पर्वमा हैन विवाह भएर गएका हैन आफ्ना छोरीहरूलाई बुवा लिन जाने अनि आफ्नो घर लिएर आउने, माइत घर ल्याउने, अनि बुवाको मुख हेर्ने। आज बुवाको मुख हेर्ने भनिन्छ हैन त। अब त्यसपछि फेरि के आउँछ त? अब तीज, आजबाट खास तीज पर्व सुरु भयो। बुवाको मुख हेऱ्यो, बुवा लिन आउनुभयो अनि माइती देश गयो, जहाँ थियो ऊ पहिला त्यहीँ फिर्ता गयो। खुसी खुसीले रमाउँदै रमाउँदै आफ्ना दुःख अप्ठ्याराहरूलाई गीत सङ्गीतको माध्यमबाट निकाल्दै निकाल्दै मनमा दबिएका हैन जति पनि ती दुःखहरू थिए, पीडाहरू थिए, त्यसलाई कसरी निकाल्यो त? बाहिर निकाल्ने विधि पनि कस्तो? रमाई रमाई गीत सङ्गीतको माध्यमबाट हैन, नाचगान गरी गरी भित्र लुकेर बसेको दुःखलाई निकाल्दै हैन फेरि पहिला ऊ जुन जुन ठाउँमा थियो, जन्म घर भने नि जुन ठाउँमा थियो त्यही ठाउँमा जाने, रमाउने। अब तीज पर्वमा फेरि शिव पार्वतीको पनि व्याख्या आउँछ, आउँछै आउँदैन हैन। यो पर्वको आज पहिलो दिन बुवाको मुख हेर्ने। अब बाबाले हामीलाई कसरी सम्झाउनु भयो त? अब हिन्दू संस्कृति अनुसार त त्यो तरिकाले पर्व मनाउँछन्, तर आज त त्यो केही पनि छैन। आज त सबै विकृतिले भरिएको छ हैन त। अब हेरी नसक्नु, सुनि नसक्नु छ, त के कुरा गर्नु त्यो नर्क दुनियाँको हैन। तर भगवानले हामीलाई ज्ञानको माध्यमबाट के बुझाउनु भयो? तिमी आत्मा पहिला कहाँ थियौ? परमधाममा। उनीहरूले शरीरसँग जोडे, भगवान आत्माको लागि भन्नुहुन्छ हैन। तर दुनियाँमा तीज पर्व शरीरको जन्म भएको घर फिर्ता जाने भन्यो रमाई रमाई। तर भगवान भन्नुहुन्छ तिमी आत्माको आफ्नो निवास स्थान परमधाममा फेरि फिर्ता जाँदैछौ, तर जानभन्दा पहिला को लिन आउनुहुन्छ? आत्माको पिता हामीलाई लिन आउनुहुन्छ। अब यो संसार रूपी रङ्गमञ्चमा हामी खेल्दाखेरि आत्मा दुखी भयो नि, भयो कि भएन त? धेरै धेरै सम्बन्धमा आयो, कर्म गर्यो, खेल खेल्यो, आत्मा मैलो भयो, दुखी भयो। अब त्यो दुखलाई पनि बाहिर कसरी हामीले निकाल्ने त? खुसी भएर, खुसीको साथ सबै ज्ञानका रहस्यहरूलाई बुझेर हैन, हामीले आत्माभित्र लुकेका सबै दुःखहरूलाई बाहिर निकालेर, अशुद्धिलाई बाहिर निकालेर एकदम शुद्ध स्वच्छ आत्मा भएर पिता सँगसँगै हामी कहाँ फर्कने? घर फर्कने। ज्ञान कति गहन छ। भगवानले आत्माको ज्ञान दिनुभयो, शास्त्रले शरीरसँग जोड दियो। थियो आत्माको समाज, जोडियो शरीरसँग। जे भए पनि आज हामी सबैले आफ्नो लौकिक बुवा हैन, अलौकिक बुवा, पारलौकिक बुवा, हाम्रो यति बेला कतिवटा बुवा हुनुहुन्छ? ज्ञान बुझ्ने सबै ब्राह्मणहरूको सङ्गम युगमा 3 पिता हुनुहुन्छ। एउटा शरीरको जन्म दिने पिता, अर्को ज्ञानद्वारा अलौकिक जन्म दिने पिता ब्रह्म बाबा, तेस्रो अनादि अविनाशी सधैँभरिको आत्माको पिता शिव बाबा। आज हामी तीनवटै पितालाई सम्झिएर हैन शिव बाबालाई प्रेमले भोग लगाउँछौँ। अब जसको जसको शरीरको बुवा हुनुहुन्न, शरीर छुटिसकेको छ, उहाँलाई पनि सम्झिन सक्नुभयो। जसको हुनुहुन्छ उहाँलाई पनि शुभ भावना दिने हैन। जो जीवित पिता हुनुहुन्छ शरीरको, उहाँलाई हामीले शुभ भावना दिने, मनदेखि शुभ प्रकम्पनहरू फैलाउने, उहाँसम्म अवश्य पुग्दछ सम्झिने बित्तिकै हैन। अब जसको शरीरको बुवाको शरीर छुटिसकेको छ, ती आत्माहरूलाई पनि आज हामीले सम्झेर हैन शान्तिको शुभ भावको प्रकम्पन पठाउन हामी सक्दछौँ। अलौकिक पितालाई सम्झेर आज बाबाले पनि के भन्नुभयो? ब्राह्मणहरूको आधार हो ब्रह्म बाबाको आचरण हैन, तिमीले ब्रह्म बाबाको जस्तो आचरण थियो त्यही आचरणलाई सम्झ र शक्तिशाली बन भन्नुभयो नि। अब अलौकिक पिताको कर्मलाई हामीले सम्झेर आफूले पनि त्यस्तै कर्म गर्नेको दृढता मनमा जन्माउने र पारलौकिक पितालाई सम्झेर फेरि हामी आत्मा पनि हैन शिव बाबा सँगसँगै घर फर्किनु छ भनेर घर अनि पिता दुईटैलाई हामी सम्झिन्छौँ। बाबालाई प्रेमले हैन शुद्ध भावले पिताले सन्तानलाई गरेको कर्तव्य, हर पिताले हर आमा बुवाले आफ्नो सन्तानको लागि धेरै ठुलो योगदान दिनुहुन्छ नि, त्यसको सम्मान गर्नेको आज विशेष दिन हो। हाम्रो आफ्नो जीवनको सुरुवातबाट यो अवस्थासम्म आइपुग्दा हामीलाई आमा बुवाले कतिसम्म गर्नुभयो, कुन मेहनत गर्नुभयो, अनि त्यसलाई सम्झेर सम्मान गर्ने हैन, उहाँले हामीलाई दिएका हैन ती सबै व्यवहारलाई कर्मलाई फेरि सम्मानले रिटर्न गर्नेको दिन। कति पवित्र पर्व छ। रहस्य थियो आत्माको, जोडियो शरीरसँग। र अहिलेको समयमा त शरीरको आमा बुवालाई पनि सम्मानको धेरै खाँचो छ। आज सन्तान कस्ता भएका छन् हैन, संसार हेर्नु कता गएको छ, छ कि छैन हैन? पुरा विकारको पछाडि दौडेर आफ्नो शरीरको आमा बुवालाई पनि वास्ता गर्दैनन्। गर्छन् त? गर्दैन। मलाई बचपनमा कसरी जन्मायो, हुर्कायो, बढायो, पढायो, लेखायो केही सम्झिँदैनन्। बस दौडियो त कता? विकारको तर्फ, अशुद्धिको तर्फ, स्वार्थको तर्फ हैन। शिव बाबा भन्नुहुन्छ आफूलाई कसैले केही दिन्छ त त्यसको सम्मान जरुर गर। त आज सम्मान गर्ने दिन हो पिताको। हामी ब्राह्मण बच्चाहरू तीनवटै पिताको सम्झनामा सम्मान सहित हैन, प्यारले, भावनाले, विश्वासले, मनमा शुभ प्रकम्पन लिएर, शुद्ध विचार लिएर हैन भोग लगाउँदछौँ। ओम शान्ति।